हो यो के कामै नपाएर हो कि क्या हो?
पनि यहाँनिर राखेकी छ हेर्नु। यो के गरेको यस्तो यो?
के गर्दै आउँछु अब।
म लगिदिन्छु सिलिन्डर, तलै बनाउँदा हुन्छ।
दिनु पर्यो नि, मैले दिनु पर्यो नि तँलाई मासु बनाउन, घर बनाउने अनि पकाएर खाने मासु आफ्नै घरमा।
अनि के अनि यसरी हावामा पाक्छ त, कहिले पाक्छ त हौ मम्मी? अनि अलग्गै बनाउँदा त हुन्छ नि त।
पाकोस् कि नपाकोस् मलाई के थाहा छ, म खाने पनि होइन मलाई।
हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आराम छौँ गाइजहरू हुन्छ नि। हामीलाई हेल्थलाई चाहिँ एकदम धेरै सन्चै आरामै छ। तर ममताले चाहिँ यो के को दुःख गरेको हो क्या आम्बो।
जोडियो यो?
हँ?
यो जोडियो?
खै यसो समात त, समात त, फोन समात न। यसरी हो, यो हो नि, यस्तो गर्ने होइन, यसलाई यसरी तान्ने अनि यसरी हाल्ने अनि यसरी। ओ त्यो अनै होला है ग्यास, हेरे आगो लाग्छ नि फेरि। अनि हेर्न सक्नुहुन्छ ग्यास यतातिर ल्याएको छ ममताले चाहिँ।
अनि क्या यो ल्याएर चाहिँ खै त फिटिस फिटिस पार्ने लाइटर ल्याएको।
मलाई के भन्छस् हौ, तैँले आफै लिएर आएको होइन?
लु जानु त, जानु। अनि त्यो बोतल अनि बटुका लिएर आउनु छिटो।
राम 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 गाइजहरू, के को दुःख गरेको यो फेरि।
अहिले हेर्नु न,
लुगाहरू पनि यहाँनिर राखेकी छ हेर्नु। यो के गरेको यस्तो यो?
जानु न हौ। अनि हावाले बल्न दिँदैन हौ फेरि, कहाँ छेक्नु अनि फेरि।
फेरि मुखमा घाउ निस्केको रहेछ त, धेरै मधु खाएर त।
तपाईँको जुत्ता खाएर
यस्तो यस्तो साइड साइडमा खान्छ मेरो जुठो। ममताको धेरै मधु यस्तो हुन्छ नि, मिठा मधु धेरै खाएर चाहिँ यस्तो मुखैमा घाउ निस्किएछ।
अहिले घोचिदिन्छु नि यसले। अनि हो तपाईँको
तेरो मुख यता हेर त, यता हेर त।
तपाईँको जुठो भात खानुपर्छ।
अँ जुठो भात खाएर, मेरो जुठो भात खाएर कहाँ हुन्छ हौ?
जानु न, ल्याउनु लाइटर।
किचन चाहिँ यहाँनिर छ। यस्तो दुःख कष्ट गर्नुपर्छ हामीले चाहिँ मासु खानको लागि यति धेरै दुःख कष्ट गर्नुपर्ने हुन्छ।
कति बज्यो कति?
तपाईँहरूलाई कहिले थाहा छ मम्मी यिनीहरू हुनुहुन्छ? हँ, यो चाहिँ मासु खानको लागि दुःख कष्ट गरेको
खाऊ न त अनि तिमीहरूले मासु खान मैले के गर्नु?
हुन्छ नि। किचनमा चाहिँ के बनाउनै नदिने हो त तपाईँ बिल्कुलै?
बना न, बनाइरहेको छु।
हँ, तलको किचनमा एउटै घरमा दुई दुईवटा किचन हुन्छ?
नदिनु न, नदिनेमा नदिने।
हँ, चाहिँ के भयो तपाईँलाई, चाहिँ के भयो हामीले मासु बनाएर खाँदाखेरि?
कति बज्यो? होइन तँ बनाउँछस् भने बनाइहाल, यहाँनिर एकदम ओपिसी लगाएर बनाउँछस् कि इँटा लाएर बनाउँदैनस् भने म टिन लाएर बनाउँछु, हल्ला नगर है।
अन्त तपाईँ लास्टै धेरै बोल्नु हुँदो रहेछ क्या। तपाईँलाई यहाँ हामीले यहाँनिर यस्तो
बनाउने हो भने कोठा राम्रो छ, ओपिसी लगाएर बना होइन के अरे के अरे
अब हेर्नु यहाँ हावाले कसरी बल्छ त हौ। अनि ग्यास चाहिँ
हो बल्दैन भने त टिन लाएर बनाउनु दिनु पऱ्यो नि त, पुग्दैन।
ओए तनाले छेक। अब के गर्नु त, मासु खानलाई यति धेरै दुःख कष्ट गर्नुपर्ने रहेछ। त्यो तपाईँहरू कुरै नगर्नु।
नभए होइन गर है, म टिन लगाएर यहाँ एउटा कोठा भयो भने म बार्छु, यहाँ हल्ला नगर, तिमीहरूको कुरै सुन्दिनँ म।
कस्तो कुरा सुन्दिनँ हौ।
एउटा कोठा टिनै लाएर भयो भने बार्नुपर्छ है, उतै तल।
अब यो ग्यासै त बल्दैन, तलै बनाएको भए नि हुन्थ्यो नि यार ममते। हेर ग्यास चाहिँ सबै झिपझिप झिपझिप भइरहेछ।
ए त्यसै गर्नु पर्यो अब, यो यिनीहरूले नदिने रहेछन्,
मैले ल्याएको यहाँ माथि
नदिने रहेछन् कि यो भए पनि बार्नु पर्यो।
ए तलै बनाएको भए हुन्थ्यो नि त हौ नि। यति दुःख कष्ट चाहिँ किन गरेको त हौ? अनि मासु नै जाब खानलाई कसरी यार? यो मम्मीले हो क्या मेन त। मम्मी तपाईँ यति धेरै उयो नगर्नु न हौ भित्र।
जान भाइ, टिन लाउने मान्छे भए पनि लिएर आइज, म लगाउँछु क्या यहाँनिर टिनको लगाएर म बस्छु।
ल यो अब जानु भयो टिन लाउनु कहाँबाट लिएर आउनु मैले?
हो मलाई खाट होइन, मलाई नि खाट पनि चाहिँदैन, म यहाँ वरिपरि टिनले बार्छु, ऊ भुइँमा ओछ्यान लाएर सुत्छु म। चाहिँदैन मलाई, मलाई त्यस्तो हो अरे पनि चाहिँदैन। मलाई कुनै ऋण निकाला यति यतिमा ऋणमा डुबेर भोलि ब्याङ्कले आएर घर निकाला गरिदिन्छ, त्यो बस्नु छैन मलाई।
होइन, एउटा कुरा चाहिँ कस्तो हो भने
यहाँ टिनले बारेरै भए पनि म बस्छु, तँ तलको कोठामा बस।
तपाईँले मासु बनाउनको लागि हामीलाई यति धेरै दुःख कष्ट गरिदिनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ क्या। अब 100 रुपियाँको मासु ल्याएको छ, यत्रो धेरै दुःख।
अब कहाँ त्यहाँ दिन्छ हावाले बल्न? हावाले त्यहाँ बल्न दिन्छ?
अनि त्यो त तपाईँले गर्दा हो नि त नि।
दिँदैन त हावाले।
हेर ममता, बरु बाहिरै खाएको भए हुने रहेथ्यो यार। अब न त्यहाँ हावाले बल्न दिन्छ।
छेक्नु अब हातले।
लु आउनु यहाँ छेक्दिनँ, हेल्प गर्नु नि त अब।
छेक्दिनँ, ल्याएर राम्ररी हावामा लगाउँछ अनि।
आउनु त लु, छेक्दिनु नि त, हेल्प गरिदिनु ममताको बिचरा त्यहाँनिर।
होइन साँच्चै भन्नु तँ जाँगरीले थिएस् भने तलको त तिमीले ल्याएर यहाँ बार्दा पनि एउटा कोठा हुन्थ्यो, यो बाँस यो निकालेर उत्तिकै छोरा मान्छे जाँगरीले थियो भने दुई घना बाँस ल्याएर मजाले वरिपरि टाटी बार्दाखेरि यसो छेकिन्थ्यो, मै सुत्थेँ यहाँ। अनि तिमीहरूलाई कोठा होइन, म तिमीहरूलाई कोठा खनिजान्थ्यो तलतिर।
तपाईँ यता नबोल्नु हौ मम्मी। यसरी अब ममताको यो चाहिँ नयाँ किचन।
तपाईँले त खानु।
तर हेर्न ममता, यो त बलेको जस्तो देख्दिनँ त म त नि। बलिरहेको छ आगो चाहिँ, हेर त आगो बलेको जस्तो देख्दिनँ त यार म त।
बनाउन दिन्छन् न आफू बनाउँछ हो।
होइन मम्मी तपाईँ नबोल्नु है बेसी, अब नबोल्नु नि तपाईँ।
त तेरो कुरै नसुन्दिनँ अब। यहाँ मान्छे मान्छे आएन यहाँ बनाउने र
हावा तलमा एउटा मासु हेर्नु न, यति मासुको लागि हामीले यति धेरै दुःख कष्ट गर्नुपर्ने हो। यति मासुको लागि, यति मासुको लागि, यति मासुको लागि के मम्मी तपाईँलाई के?
मम्मीले त लसुन भएर ल्याएको लसुन पनि सक्नु भएछ।
त्यही त भनेको त समस्या छ यार, यो मम्मी लास्टै खत्तम रहेछन् क्या।
मैले त हालिनँ त लसुन नपुगेर।
लौकामा लसुन हाल्दैन भन्नुहुन्छ।
पुगेन।
लौकामा लसुन।
लिएर आइज भन्छ नि, ल्याउनु पर्छ आफ्नो पैसाले, अनि आफूले बनाएर खाने बेलामा एउटा केही हुँदैन।
लिएर आउन हौ, एक एक किलो ल्याएर राख, एक एक किलो आधी किलो ल्याएर राख।
अब त म त ल्याउँदिनँ, 10 रुपियाँको ल्याउँछु, पकाउँछु, म पनि खान्छु।
ए 10 रुपियाँ चाहिँ कति आउँछ?
यी 10 रुपियाँको ल्या त,
10 रुपियाँ
मासु हो खै 10 रुपियाँको।
यी यी 10 रुपियाँको ल्या त।
तिमीहरू त साह्रै बेजती भयो।
हो त।
तेरिका 10 रुपियाँको खान नपाएन, भुइँमा गाँसिन्छु
10 रुपियाँको ल्याएको अरे, 10 रुपियाँको अरे मम्मी, 10 रुपियाँको। ममताले चाहिँ एकदम यहाँ प्याज काट्दैछ, हेर्न सक्नुहुन्छ। मासुको लागि यति यति प्याजले पुग्छ त ममता? अनि
पुग्छ न, के हुनु,
यति प्याजले पुग्छ?
पुग्छ।
हेर यो हरि बिजोग देखाएको यो ममताले। आम्बो, ती भित्रै किचनमा बनाउँदा नि हुन चाहिँ हुन्थ्यो नि त यार। भित्रै किचनमै बनाउँदा नि हुन चाहिँ हुन्थ्यो नि त।
तल बनाउन दिन्छ नि त
हेर त त्यहाँ अब सबै हावाले उडायो त।
सबै हावा हावाले आएको है।
तल मासु बनाउँदा हुन्थ्यो नि त, मम्मीले दिइहाल्थ्यो नि तल।
तेरो बुद्धि थियो भने नि उता तलतिर टिन थिएँ मजा, यो बाँस थियो मजा काटेर उस्तै सिपालु थियो भने यहाँ लगाएर बनाउँदा नि हुन्थ्यो। तल दिनु पऱ्यो नि बनाउनु, म दिन्छु, दिन्छु म यहाँ बनाउन तल।
तल किचनमा बनाउँदा के हुन्छ त अनि? लु हिँड किचनमा, यस्तो धेरै दुःख नगरे हावा तालको।
त्यही काम बाँकी छैन।
जान्छु, फेरि तल माथि गर्दै आउँछु। अब
म लगिदिन्छु सिलिन्डर, तलै बनाउँदा हुन्छ।
दिनु पऱ्यो नि, मैले दिनु पऱ्यो नि तँलाई मासु बनाउन। घर बनाउने अनि पकाएर खाने मासु आफ्नै घरमा।
अनि के अनि यसरी हावा पाक्छ त, कहिले पाक्छ त हौ मम्मी? अनि अलग्गै बनाउँदा त हुन्छ नि त।
पाकोस् कि नपाकोस् मलाई के खान्छ, म खाने पनि होइन। मलाई त्यो अर्काको त्यो के अरे मासु काटेर ल्याएको म खाने पनि होइन, केही पनि होइन मलाई।
अनि यसरी बनाएर हुन्छ त ममता?
ए कसले दिन्छ?
हेर्नु त, त्यो हावाले अब मरिगयो, बल्दै दिँदैन अनि।
किचनमा बनाउला भन्ने अरे जिन्दगीमा यहाँ नखाएको कुरो अब म यहाँ एकदम मासु पकाउन सुचारू गरिदिनु पर्ने हो त। आजसम्म जिन्दगीमा मासु नपाएर ठाउँमा एकदम तिमीहरू अब चाहिँ मासुको भङ्गेरा लगाउनु पर्ने यहाँ। पाठो पो रहेछ त।
राम राम राम, मम्मी त अति नै गर्दा रहेछ न।
ए अति नै गर्छु म।
अब यो हावा निभाइसक्यो हौ, हेर्नु त त्यहाँ निभाइसक्यो, ग्यासै निभाइसक्यो त। अनि
किन ल्याउनु पर्ने उता भित्रतिर लानु के गर्नु?
के भन्छन् हौ यो मम्मी चाहिँ फेरि?
ए यसो गर न, उता ब्ल्याङ्केट यहाँ राख्छ, अलि हावा आउँदैन कि।
उता है ट्याङ्की अब खाटमा ऊ त्यहाँ।
कहाँ लाने?
उहाँ खाट
खाटमा हुँदैन, झन् हावाले हान्छ।
हान्दैन,
मरिगस यताबाट यत्रो हावा भने खाटमाथि हुन्छ अरे नि।
म बनाइहाल्छु।
अनि यसको दिमाग चाहिँ के हो यो?
उचाल्नु न।
तपाईँ त्यसको दिमाग केही होइन कि तपाईँको दिमाग चाहिँ के भएको यस्तो बिग्रेर?
अल्छी पनि नलागेको हौ ममतालाई। छ्या के साह्रो घुमाएको यो सुत्ने खाटमा फेरि जुठो लगेर।
हँ?
मान्छेले खाटमा बसेर त भात खाइरहेको हुन्छ।
खाउन् मान्छेले गर्छन् नि, हाम्रो घरमा गर्नु हुँदैन त्यस्तो। ओछ्यानमा पनि भातै पकाउनु बनाएको छ, उता पनि के को के
लु उचालिदिनु त मम्मी, हेल्प गरिदिनु।
गर है, आफै गर।
गरिदिनु न हौ।
गर न गर। के साह्रो घुमाएको हो यो? के कामै नपाएर हो कि क्या? तलतिर टायलहरू सफा गर्नु नि पऱ्यो, काम नपाएर यताउता घुमाउँदा।
तपाईँ नि तपाईँ अतिचारै हुँदो रहेछ क्या। तपाईँले गर्दा त नभए हामी तल सरक्क बनाएर यतिखेर पाकी पनि सक्थ्यो। हेर यो दुःख गरेको अब्बो।
मासु खाने घर बना, एउटा एउटा गोठ बना, मासु खाने एउटा गोठ टुम्सी जस्तो बना, अनि दिनैभरि मासु पक्का खा।
के अरे
मासु खाएको गुफामा कोही पनि आउँदैन, गुफाभित्र पस्नु खानु मासु ल्याप ल्यापै बनाउँछ।
तपाईँ अतिचार नगर्नु है मम्मी, यसरी धेरै अतिचार गरेको राम्रो होइन नि फेरि, थाहा छ नि तपाईँलाई।
एकदम मासु खाएर बलियो हुनु परेको एकदम। के हुन्छ अरे, इनर्जी आउँछ अरे मासु खाँदा। आयो इनर्जी, अर्का ज्यान खाएर तेरो इनर्जी।
अनि त्यस्तो होइन नि त मम्मी, खाना मलाई दिनुपर्छ क्या मम्मी।
कति मान्छे पापमा परेर मर्छन् भोलि पर्सि, एकदम इनर्जी उठाउँदै बस्दै।
राम राम राम।
कसरी खानु हो भातसँग मुछेर त्यो मासु लागु नभए।
तपाईँलाई यहाँ देख्ने मान्छे, खाने मान्छेले के भन्छ मलाई?
ए जेसुकै भन्नु मलाई के खान्छ,
हँ अब
के खाएको छ नि, कसरी खानु त्यो मासु चाहिँ?
हँ
नखानु भनेर मासु पकाउनु हुन्छ हेल्थको लागि।
मासु हेल्थको लागि कति राम्रो हो थाहा छ, एनर्जी आउँछ।
आयो इनर्जी, अर्काको आत्मा मारेर खाएर इनर्जी आयो तेरो,
ए
कत्रो इनर्जी आएको।
मैले मारेको त थोडी न अर्काको आत्मा चाहिँ।
इनर्जी ल्याउनु पर्ने अरे।
अँ
त्यो कुखुरा काटेको बेला कस्तो हुन्छ त्यो कुखुराको बिजोग।
अँ एउटा कुरा तपाईँले अब यो यसो गर्नुभयो नि, हामीलाई मासु बनाउँदाखेरि दिनु भएन नि, अब तपाईँलाई यहाँ मान्छेले कति मान्छेले गाली गर्छन् थाहा छ तपाईँलाई?
कसले गर्छ, कसले नराम्रो गर्छ मलाई?
हँ थाहा छ कति मान्छेले गाली गर्छन् अब तपाईँलाई?
गर्नेले गरून्, मलाई केही हुनेवाला केही पनि पिल्सिनेवाला छैन गर्दा पनि। मासु खानु नपाउँदाखेरि त्यस्तो हुने? मैले पकाएको यहाँ चुल्हामा ल्याएर आयो त म फाल्न नपाउँदा चाहिँ तिमीहरूलाई रिस उठ्ने। तिमीहरू अलग्गै पकाऊ खाऊ न, उता टेम्परी बनाऊ खाऊ। हो त्यो टेम्परीभित्र म गएँ नपकाऊ भन्यो भने पो मलाई उस्तो देख्छ नि त। कसले भन्छ? भन्दा पनि मलाई केही हुनेवाला छैन, कुनै के यति केही मेरो हल्लिँदैन मेरो।
ए
कसले भन्दो रहेछ भन्नुहोस् त?
हाम्रो मम्मीलाई कति गर्दा पनि सकिँदैन।
तपाईँले के भन्नुहुन्छ भन्नुहोस्।
अहिलेसम्म बुवाले त जिन्दगीमा यत्रो वर्षको मलाई मासु पकाएर खा भनेर आजसम्म मलाई कर गरेका छैनन्। बुढाले त तिमीले भन्दा म टेर्छु। उहिले जमानादेखि नै मलाई मासु पकाउन लागेको पनि छैन, खान लागेको पनि छैन, त्यस्तो जबरजस्ती गरेको पनि छैन बुवाले मलाई। अनि अहिले अब
ममताले चाहिँ हावा आउँछ भनेर चाहिँ यहाँ पनि छेकिदिएँ, यहाँ पनि छेकिदिएँ, यहाँ पनि छेकिदिएँ। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ, मासुको स्मेल चाहिँ बब्बाल आइरहेछ। यो खानाको लागि हामीले कति धेरै दुःख कष्ट गर्नुपर्छ है गाइजहरू, हुन्छ नि, तपाईँहरूलाई थाहा नै छैन होइन। अनि यो हामीले कति धेरै मान्छेहरूले सोच्छ होला यो कन्टेन्टको लागि गरेको यताउति भनेर सोच्छ होइन। अरू बेला पनि हामी यसरी नै बनाएर खाइरहेको हुन्छौँ होइन, तर अरू बेला चाहिँ मैले यसरी चाहिँ भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ बनाइदिउँ न त होइन, तपाईँहरूलाई पनि कुनै कुराहरू सेयर गरिदिउँ न त। यस्तो हुँदो रहेछ है मासु नखाने एउटा पडामीको घरमा। के अरे भाइ, हो कि ममता भन त?
हो नि हो।
मासु नखानेको घरमा यतिसम्म हुन्छ है भनेर चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको त्यति नै हो। यो कुनै कन्टेन्टको लागि बनाएको होइन, एकदम रियल हो गाइजहरू। तपाईँहरूलाई थाहा नै छ हाम्रो मम्मी मासु खानुहुन्न भन्ने कुरा चाहिँ। तपाईँले चाहिँ यहाँ दामी तरिकाले मासु बनाउँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अनि म चाहिँ यहाँनिर छु।
म चाहिँ हेरिरहेको छु म चाहिँ हेरिरहेको छु, थुक निकाल्दै भन्नु न।
अब यता आएर ममता। ओभर कस्तो दामी स्मेल आइरहेछ है गाइजहरू, हुन्छ नि। तलबाट चाहिँ म तल गएको थिएँ होइन, यस्तो दामी कत्रो पानी हालेको हो फेरि, राम राम राम, कत्रो पानी हालेको।
पानी हाल्नु सुकिहाल्छ नि यति।
हेर्नु त गाइजहरू, यस्तो बब्बाल छ मासु चाहिँ। ममताले बब्बाल बनाउँछ यार मासु चाहिँ।
पकाएकी थिइनँ त।
कसले सिकायो ममता तँलाई यस्तो दामी मासु बनाउन?
तपाईँले।
मैले कहिले सिकायो?
मैले त भाङभरिमा त एकचोटि पनि त पकाउँदिनँ थिएँ।
अनि?
एकचोटि पनि पकाउँदिनँ थिएँ, तपाईँले नै सिकाउनु भयो, बानी भयो, बानी हुँदा हुँदै हुँदा हुँदै पकाएँ। तपाईँले ल्याक्क ल्याक्क गर्नुहुन्थ्यो, म पकाएको पकाएँ, जस्तै आयो त्यस्तै पकाएको पकाइरहेको थिएँ, अहिले पकाएँ।
ममताले चाहिँ खाना पनि पकाइछ। खाना यस्तो धेरै गिलो, राम राम राम, कसरी खानु हो यस्तो गिलो भात चाहिँ?
यो नयाँ चामल हो कि मलाई अड्कल नै आउँदैन हौ बाबा।
मासु पनि रेडी भइसक्यो। अनि खाना चाहिँ यस्तो धेरै गिलो भएछ त तपाईँहरू कुरै नगर्नु।
तपाईँलाई बेलुका हालिदिउँ त?
हाल्दैन बरु, बेलुकाकै खान्छु। यस्तो गिलो खानुभन्दा त यार बेलुकाकै ठिक छ बरु। गाइजहरू हुन्छ नि, हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो। अनि आज कति महिना कति दिन पछाडि हामीले मासु भात खाँदैछौँ यहाँ घरमा।
खै घरमा।
बाहिर त हुन्छ नि बेला बेला बाहिर त खान्छौँ, तर घरमा चाहिँ हामीले लगभग एक महिना होइन,
एक महिनाभन्दा धेरै भयो।
एक महिनाभन्दा धेरै भयो मासु यसरी नखाएको।
किनभने हजुरबा हजुरआमा हुनुहुन्छ नि त, त्यही भएर।
अनि अरू बेला पनि हामी यसरी नै होइन त, अरू बेला नि हामी यसरी नै खान्थ्यौँ।
लु खाने सेलाइसक्यो।
अनि
भुइँमा नचुहाउनु है, मम्मीले चट्टै पार्नुहुन्छ नि फेरि। उता यता यहाँ राख्नु यहाँ।
होइन क्या ममता, एउटा कुरा के, हाम्रो मम्मीलाई चाहिँ साँच्चै किन चाहिँ त्यस्तो क्या, मतलब हुन्छ नि, किन चाहिँ त्यस्तो भएको क्या मासु, आमामामामा अचम्म लाग्छ क्या मलाई त यार,
किन खै किन किन किन?
हो कि भन्दा?
अब तपाईँ कति वर्षसम्म मम्मीलाई चिन्नुहुन्छ, म त भर्खर आएको, मलाई के थाहा हो। म त भर्खर आएको, मलाई के थाहा। तातो हो पर तपाईँलाई त अर्कै भात हाल्दैन नि त मैले। अब भात खाने गुमगुमी तातो क्या पुरै। यो बटुका चाहिँ मैले ल्याएको किनेर। यो बटुका कस्तोहरू मन पऱ्यो कि सबै मान्छेहरूले यही बटुका लाँदै हुन्छ नि त। अब मलाई पनि कस्तो लोभ लाग्यो, अनि मैले पनि लिएर आएको त। किनिरहेको अघि भर्खर बिहान
कहाँबाट?
चोकबाट, यहीँ हाम्रो चोकबाट। हो
मिठै छ।
मिठै छ। किन यस्तो भएको भन्नु न त?
किन यसरी खानुपर्छ क्या
लसुन अदुवा केही पनि छैन नि त।
यहाँ न यसरी।
तर खानु चाहिँ के हुन्छ? त्यसरी खायो भने चाहिँ के हुन्छ?
जिउ लाग्छ।
हो, मेरो जिउ लाग्नु पनि नपर्ने। मोटो भएको मनपर्छ तपाईँलाई?
धेरै मोटो पनि राम्रो हुँदैन फेरि।
म जिम गयो भने त्यसै म राम्रो हिँड्छु फेरि, जानु नै पर्दैन। तपाईँले जिमको पैसा कति तिर्नुहुन्छ हौ? तपाईँ त जिम गएको देख्दिनँ त। तपाईँ जिम गएको देख्दिनँ त।
तर नदेख्नु भए जान्छु नि त।
जिम गएको भन्नुहुन्छ नि, उतै कति दिन पछाडि आउनुहुन्छ अनि थाहा नै हुँदैन मलाई। जिम गएको भन्दै तपाईँ हिँड्नुहुन्छ अनि भरे म आउँदिनँ है भन्नुहुन्छ क्या तपाईँ।
मासु हाल्नु अलिक।
त्यो खाइसक्नु न।
खाइसक्यो त, हाल्दैन।
बटुकाको।
सक्यो हो।
सकियो र?
अँ।
उठिहाल्नु।
अँ। कहाँ राख्ने हड्डी चाहिँ होस् ल। त पनि खा न गम्ती गम।
पकाउनु त एउटा हातले, अब हात धुनु परेन फेरि। एकचोटि मेरो त अनि जतिको त्यति नै छ त हौ। मेरो चाहिँ नछुनु, भात खानु हुँदैन। चोर मान्छे। अहिले म तपाईँको भात पनि निकालेर खान्छु नि फेरि। ए मासु चाहिँ खाने जुठो।
कहाँ जुठो हो यो?
कस्तो आँखा बन्द गरेर खानुभएको? आँखा बन्द गरेर खानुहुन्छ त।
मासु अलिक कस्तो नमिठो नमिठो बनाइसकेछ ममता।
हो, त्यसलाई त दुई बटी खानुभयो त।
अँ?
त्यसलाई त दुई बटी।
त्यो उयो नभएर होला हौ।
एउटा कुरा भन्छु ल म।
अँ।
आज लसुन पनि थिएन होइन, अनि आज उयो पनि थिएन, के भन्नु न, अदुवा पनि थिएन, अनि मैले पिसेर मसला पनि हालिनँ नि त, त्यही उयो मसला मात्रै हालेँ, त्यही भएर अल्छी लाग्यो क्या मलाई।
अनि अरू हड्डी पो छ त हौ, यो हड्डी चाहिँ छुट्याउनु नि यहाँ।
कसरी छुट्याउनु हौ? अहिले त केटी केटी यस्तो छुट्याइदिनु भयो।
के?
तपाईँ बहिनी रहेछ, तपाईँलाई ए बहिनीलाई रहेछ, तपाईँलाई पनि छुट्याएर दिनुपर्ने अब मैले हड्डी भनेर। तपाईँ त बुढो मान्छे हो नि त हौ।
अरू?
अरू मेरो बहिनी भर्खर के हो नि त हौ। मेरो बहिनी सानी हो नि त। तपाईँभन्दा कति वर्ष सानो छ भन्नु तपाईँ?
मभन्दा 20 वर्ष।
20 वर्ष सानो छु।
20 वर्ष।
20 वर्ष सानी। अनन्या पुरी। ए अघि बिहान के भन्दै थियो मलाई? चोक लिएर गएको थिएँ कि बोतल, सुको बोतल थिएन नि त, अनि किनिदिन लिएर गएको थिएँ, रोजिहालेँ। अनि किनेर ल्याएँ नि, मलाई तपाईँले किनिदिनु भयो नि, म भोलि पर्सि पैसा कमाउँछु, बाबा गर्छु भिडियो बनाएर, अनि म तपाईँलाई तिरिहाल्छु, किने पैसा दिइहाल्छु नि भन्छु हौ। पैसा कसलाई दिन्छस् कमाएर भन्नु भने म मुलाई भन्छु।
होइन होला।
सोध्नु त।
के भनिर कहिले हौ?
तपाईँ 9 बजीसम्म 10 बजीसम्म सुतिरहनु भएको, 10 बजी टक्कै उठ्नुहुन्छ तपाईँ। बहिनी स्कुल गएर आएर म भाँडा मुस्किसक्दाखेरि पनि तपाईँ उठ्नुहुन्न। भात हाने भयो? भात।
भात भयो यार।
अगाएको अब।
दुई थाल खायो नि।
दुई थाल चाहिँ खानु भएन ल।
मासु त दुई बटुका खायो नि त। तेरो दुई थाल खाइनँ त मैले।
मैले खाने भात चाहिँ तिन थाल, तिन चाक खानुभयो।
अगा यार।
यो खानु है तपाईँ।
हड्डी कति धेरै यार मासुमा।
मासुमा हड्डी नभएर के हुनुपर्ने त हौ?